नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग विशेष समयमा कुराकानीका लागि अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता बाबुराम आचार्य। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम छ?
ठिक छ।
हामीलाई त आराम छ, देशलाई कस्तो छ?
देश त्यति आराम देखिएन हेर्नुहोस्।
किन बिरामी भयो देश?
देशलाई अगाडि बढाउने खालको एउटा सक्षम लिडर नभएका कारण देश बिरामी छ।
यत्रा लिडर छन्, यिनी किन असक्षम भयो त त्यसो भए?
होइन, तपाईँको के भयो भने भिजन भएन नेताहरूसँग। हेर्नुहोस्,
किन भिजन भएन?
भिजन त देखिहाल्यौँ नि हामीले। हेर्नुहोस्, 1000 2000 नेपालीहरू खाडी राष्ट्र लगायत विदेश गइराख्नु भएको छ। कृषि आधुनिकीकरण हुन सकेका छैन, शिक्षामा गुणस्तर छैन, महँगो छ। हेर्नुहोस्, स्वास्थ्य जुन आधारभूत आवश्यकता मध्येको पहिलो आवश्यकता हो नेपाली जनताको, यो त मानवतासँग पनि जोडिन्छ भन्छु म। त्यसमा एकदम महँगो छ, गरिब जनताले उपचारमा पहुँच पाउन सकेका छैनन्। होइन, पोलिटिसियनहरू व्यापारीहरूले त्यसलाई चाहिँ इन्कम गर्ने भाँडो बनाएर हिँडेका छन्। अनि त्यस्तो अवस्थामा देशलाई कसरी ठिक छ भन्न सकिन्छ?
भनेपछि स्वास्थ्य र शिक्षा नाफामूलक व्यापार भयो सबैभन्दा हो।
पुरै त्यो मुख्य इन्कम सोर्स नै पोलिटिसियनहरूको चाहिँ तपाईँको स्वास्थ्य र शिक्षा भयो।
यिनी पोलिटिसियनहरूले त सेवा गर्ने हो नि, राजनीति आफैमा सेवा हो। सङ्घर्ष गरेर आए, परिवर्तन पनि ल्याए। तपाईँले भने जस्तो व्यापार भयो राजनीति, स्वास्थ्य शिक्षा व्यापार भयो, जुन सेवामुखी हुनुपर्ने। किन यस्तो भयो? तपाईँ एउटा प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेस, पुरानो इतिहास बोकेको पार्टीको एउटा जुझारु युवा नेता हुनुहुन्छ। तपाईँहरू जस्तामा त यो निराशा, आक्रोश बढ्दो छ भने गर्ने कसले? त्यो नेताहरू जो नेतृत्वमा छन् यिनीहरू असफल भएका हुन्।
उहाँहरू त असफल हुनुभयो, तर देशलाई पनि उहाँहरूले असफल बनाउनु भयो, बनाउन लाग्नुभयो, बनिसक्यो भन्न पनि फेरि हुँदैन। हेर्नुहोस्, किनभने हामी यस्तो चाहिँ एउटा चाहिँ के छ भनेदेखि चाहिँ बोल्छौँ, यस्तो गर्ने प्रयास गर्छौँ कि जो कसैको चाकरी पनि गर्दैन, देश र जनताको माया गरेर अगाडि बढ्छ। त्यस्तो युवाहरू निस्किन्छ। हेर्नुहोस्, सब कन्फर्म निस्किन्छ। के छ भने यहाँको अब अघि यहाँले जोडेको कुरा म सुरुदेखि जोड्छु। के छ भने एउटा नेता जो गाउँबाट आउँछ, जस्तै म सुनसरीको मान्छे हो, अब तपाईँको गाउँबाट आएपछि सांसद जित्छ, राजनीति गर्छ, सांसद जित्छ, मन्त्री हुन्छ, त्यसले गाउँै बिर्सिन्छ। अर्को चुनावको 2-4 महिना अगाडि जान्छ, फेरि भाषण दिन्छ, भूषण दिन्छ, मासु खुवाउँछ, चुनाव जित्छ। त्यो बिचमा उसले स्वास्थ्य शिक्षा बिचौलियाहरूसँग सङ्गत गरिसकेका हुन्छ, कति ठाउँमा सेयर हालिसकेका छ हेर्नुहुन्छ, हेर्नुहोस् है। अनि त्यही जनताहरूले चाहिँ उपचार गरिदिनु पऱ्यो हजुर, मेरो छोराछोरी पढाउनु पऱ्यो हजुर भनेर रिक्वेस्ट गर्छन् त्यही सांसदलाई, त्यही मेयरलाई, त्यही वडाध्यक्षलाई, अनि त्यही मन्त्रीलाई। अनि उनीहरूले चाहिँ के गर्छ भने आफ्नै अस्पतालमा रिफर गरिदिन्छन्, आफ्नै स्कुलमा पढाउँछन्, आफ्नै होटलमा लगेर पैसा लिएर सुताउँछन्, विभिन्न खालका काम गरेका हुन्छन्। हेर्नुहोस्, अनि त्यो मान्छेले स्कुल खोलेर अरबौँको स्कुल बनाइसकेको छ हेर्नुहोस्, प्राइभेट स्कुलहरू। अनि त्यो स्कुल उसले छोड्न सक्दैन, आफ्नै स्कुलका लागि नै संविधानमा यिनीहरूले 72 सालमा निःशुल्क शिक्षा र स्वास्थ्य लेख्न सकेनन्। हेर्नुहोस्, मुख्य अब अनि अर्को कुरो, दोस्रो कुरो के गरेका छन् भने पहिलो कुरो आफै लगानी गरेका छन् पोलिटिसियनहरूले। यो काङ्ग्रेस, यो एमाले, यो माओवादी, यो रासोपा भन्ने कुरो छैन, हेर्नु, लगभग सबै छन्। दोस्रो कुरो ती बिचौलियाहरू जसले शैक्षिक माफियाहरू छन्, स्वास्थ्य माफियाहरू छन्, शिक्षा र स्वास्थ्यमा लगानी गरेर पैसा कमाउने मान्छे चाहिँ देशको सबैभन्दा ठुलो माफिया हो। त्यो म निर्धक्क साथ भन्छु, डराउँदिनँ। हेर्नुहोस्, शिक्षा र स्वास्थ्यमा लगानी गर्न मिल्दैन, यो नितान्त सेवामूलक ठाउँ हो, यसमा राज्यको लगानी हुनुपर्छ। हेर्नुहोस्, क्लियर छ। हेर्नुहोस्, राज्यले मात्रै चाहिँ बिना स्वार्थ बिना शर्त यसमा लगानी गर्न पाउँछ। अरू कुराहरू पनि धेरै छन्, अहिले स्वास्थ्य र शिक्षामा मात्रै म जान्छु।
यो माफियाका डन फेरि बढी राजनीतिक दलकै नेता भए हो।
भए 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 क्लियर छ त, यहाँ देखिरहेको छौँ त हामीले। माफिया भनेको स्वास्थ्य र शिक्षामा लगानी गरेर पैसा कमाउने मान्छे। अब ज्वरो आयो एउटा जनतालाई, एउटा कुनै मान्छेलाई भाइरल ज्वरो आयो वा चाहिँ डेङ्गु लाग्यो भने 50,000 खर्च गर्नुपर्ने हुन्छ। तिनीहरूले 1000 रुपियाँको एउटा चाहिँ टिकटदेखि लिएर एक्सरे गर्नेदेखि दुनियाँ पैसा लिन्छ। हेर्नुहोस्, राष्ट्रपतिलाई उपचार गर्नु पऱ्यो भने करोड खर्च गरेर अमेरिका लाने, चाइना लाने, एउटा मन्त्रीलाई लानु पऱ्यो भने, अब उद्योगपति व्यापारीलाई लानु पऱ्यो भने कर छलेको पैसा चाहिँ लगेर उपचार गर्न सकिहाल्छ होइन। तर गरिब जनता छ जो पढ्न पनि सकेन पैसा खर्च गर्न नसकेर, जो उपचार गर्न नसकेर समयमा ज्वरो आएको बेलामा उसको स्वास्थ्य पनि कमजोर भयो, त्यो मर्ने। खोइ मानवता, खोइ मानव अधिकार, खोइ जनताको आधारभूत आवश्यकता पुरा गर्ने भएर संविधानले ग्यारेन्टी गरेको कुरा पुरा भएको देशमा कति कुरा छन् हेर्नुहोस् त, मार्मिक कुराहरू। अब यसमा यहाँलाई के भन्छ भने फ्रस्ट्रेट चाहिँ म होइन, फेरि हेर्नुहोस् त्यसमा ढुक्क हुनुहोस् तपाईँले। मलाई गोली खाएर मर्न तयार छु तर म फ्रस्ट्रेट हुने छैन। किन फ्रस्ट्रेट हुने? एउटा असफल मान्छेले गरेको कामलाई मध्यनजर गरेर हामी पागल हुन, हामी डिप्रेसनमा जान र फ्रस्ट्रेट हुन सक्दैनौँ। हेर्नुहोस्, मैले नगरौँला तर हामी जस्तै युवाहरूले यिनीहरूलाई चाहिँ के छ ठिक लाउँछन्। हेर्नुहोस्,
त्यही त, तपाईँहरू जस्ता जो सक्रिय युवाहरू हुनुहुन्छ, जुझारु नेताहरू हुनुहुन्छ, तपाईँहरूले यी नेताहरू जो स्वास्थ्य शिक्षाका डन भए, माफिया भए, भ्रष्टाचारमा केन्द्रित भए, देशलाई डुबाउन थाले, तपाईँले भनिसक्नु भने देश बिरामी छ, युवाहरू उठ्नु पर्दैन? तपाईँहरूले भन्नुहुन्छ भन्न त, तर भन्ने पनि स्वर सानो भयो कि?
होइन, यहाँलाई मैले अलिकति जोड्दैछु, स्वर सानो भएकै हो। किन स्वर सानो भयो? तपाईँ हेर्नुहोस्, मिडियामा सोर्दा पैसाकै भ्रष्टाचारीकै नाम आउँछ। मिडिया, ठुल्ठुला मिडियालाई भ्रष्टाचारीहरूले विज्ञापन दिन्छन्, क्लियर छ कुरा। हेर्नुहोस्, भ्रष्टाचारीहरूबाट केही काम लिन सकिन्छ भन्ने छ एउटा। दोस्रो कुरो, नेपालमा एजुकेसनको क्वालिटी छैन। हेर्नुहोस् के छ भने पैसो त चाहियो सबैलाई, पैसो बिना हुँदैन। आर्थिक समृद्धिको लागि राजनीति गर्ने हो। हेर्नुहोस्, 3 करोड नेपाली जनताले नि आर्थिक रूपमा धनी हुन पाउनुपर्छ भन्ने हो। धनी भनेको पैसै हो होइन, पैसा चाहिँ हो, तर सम्मान साथको पैसा चाहियो, करप्सन गरेर आएको पैसा भएन, स्रोत खोल्ने पैसा चाहियो होइन। अब यहाँ तपाईँ हेर्नु, सम्पत्ति शुद्धिकरणले मुद्दा लाउने हो भने अरबपतिहरू नफस्ने एउटा पनि देख्दिनँ मलाई, लेखेर राख्नुहोस्। मलाई बनाओस् स्वतन्त्र रूपमा सम्पत्ति शुद्धिकरण, म सबैलाई जेल हाल्छु। ल तपाईँ हेर्नुहोस् त कस्तो छ देशको अवस्था। अब एउटा मान्छेले छुट्यो त्यो जेल गयो, सम्पत्ति शुद्धिकरण छानबिन गर्छ होइन, एउटा कुनै निकायले छानबिन गर्छ। तर ल नेताहरूले उठाउनु भएको कुरा थियो, ल 46 साल कि 48 साल कि नेपालको एकीकरणदेखि नै को सबै सम्पत्ति छानबिन गर्दा भइगयो नि, समस्या छैन। हेर्नुहोस्, पैसा कहाँबाट आयो कहाँ खर्च भयो भने त देखाउनु पऱ्यो नि त, परेन र?
बरु
पैसा कहाँबाट आयो, जस्तै कुनै ब्याङ्कमा 5 खरब पैसा छ ल मानौँ एउटा एबिसी ब्याङ्कमा, त्यो पैसा यसले यति डिपोजिट गर्यो, यसले फिक्समा यति गर्यो, यसले यति सेभिङमा गर्यो, कुन कुन एकाउन्ट हुन्छन्, सिस्टम धेरैवटा एकाउन्ट सिस्टम हुन्छन्, र 5 खरब पैसा चाहिँ यसरी जम्मा भयो भन्ने कुरो आज बेलुका त्यसको एकाउन्टको सिस्टमले देखाउँछ, सफ्टवेयरले देखाउँछ। हेर्नुहोस्, हिसाब पनि खासै गर्नु पर्दैन, ब्याङ्कले सिस्टम बनाएको हुन्छ। अब त्यो भोलि राष्ट्र ब्याङ्कको गभर्नरले सोध्नुभयो भने त्यो बेलामा ब्याङ्कको सिओले त्यो देखाउन सक्छ, बोर्डले देखाउन सक्छ। त्यो चाहियो सबै प्रत्येक मान्छेको रेकर्ड। हेर्नुहोस्, मन्त्री भएको जस्तो सम्पत्ति विवरण बुझाउँदैनन् वर्ष दिनसम्म। हेर्नुहोस्, अनि सम्पत्ति विवरण बुझाएको पनि अर्थ छैन। हेर्नुहोस्, 20 वर्ष अगाडि चाहिँ तपाईँको चाहिँ 5000 रुपियाँ पैसा नभएको कुनै मन्त्रीले अहिले तपाईँको 20 वर्ष पछाडि चाहिँ खरबको सम्पत्ति कहाँबाट आयो, कसले छानबिन गर्ने? अब यहाँ तपाईँको के छ भने अब बोल्यो भने मानहानिका मुद्दा लाग्न सक्छन्, तपाईँको विभिन्न कानुनी प्रावधानहरू छन् होइन।
होइन, बोलेर मानहानिको मुद्दा त लाग्दैन, तर जुन खालको अहिले व्यथिति जताततै भइरहेछ, भ्रष्टाचार जताततै भइरहेछ, प्रत्येक ठाउँमा मान्छेले काम गर्नका लागि पैसा बिना काम हुँदैन।
अनि
इमान्दार कर्मचारी पनि छन्, कर्मचारीदेखि लिएर ब्युरोक्रेसी राजनीतिक सब क्षेत्रमा न्यायालयमा पैसा नबुझाइकन फैसला हुँदैन भनिन्छ। अहिले कुन न्यायाधीशकोमा पऱ्यो मुद्दा, अब यो न्यायाधीशमा पऱ्यो भने यो फैसला हुन्छ भने अनुमान पहिले गरिन्छ भनिन्छ।
मैले हजुरलाई हो त क्लियर छ त यहाँ,
अब यो मुलुकमा नेताहरू जस्तो अहिले छन् नि त नेतृत्वमा, तपाईँकै पार्टी सभापति शेरबहादुर देउवा, नेकपा एमालेका केपी शर्मा ओली, माओवादीका प्रचण्ड, त्यस्तै विभिन्न दलका नेताहरू एक लेयरका नेता छन्। ती नेता मात्रै मिलिदिने हो भने त हुन्थ्यो नि, तर ती नेता राजनीतिबाट सेवामुखी भए कि भ्रष्टाचारमुखी भए कि के भए भन्ने कुरा पनि यहाँले भनिसक्नुभयो। सबै भ्रष्ट भए, कमाउनेतिर मात्रै ध्यान गयो हो। यिनलाई के गर्ने त अब?
यस्तो हो।
तपाईँहरू जस्ता युवाले के गर्ने?
अब हेर्नुहोस्,
तपाईँले एकचोटि भन्दै हुनुहुन्थ्यो यिनलाई त जेल हाल्नुपर्छ, सबैलाई कोच्नुपर्छ, गोली ठोक्नुपर्छ पनि भन्दै हुनुहुन्थ्यो।
होइन यहाँको सुन्नुहोस्, अपराधीलाई त्यसको अपराध हेरेर कानुनी कारवाही गर्नुपर्छ। तिनवटा कारवाही हुन्छ मैले भनिरहेको छु बेलामा, एउटा कानुनी होइन, एउटा तपाईँको व्यावहारिक, अर्को नैतिक होइन। कानुनी कारवाही गर्ने प्रहरी प्रशासन र अदालतले हो।
त्यो एउटा आधिकारिक निकायले हो, संविधान अनुसार कारवाही हुन्छ। नैतिक कारवाही त्यसले आफैले आफैलाई करेक्सन गर्न पनि सक्छ। जस्तै मैले गल्ती गरेँ भने मैले आफै सचिन पनि सक्छु, र कुन लेभलको गल्ती हो, फेरि ठुलै गल्ती गरेँ भने मलाई जनताले कालोमोसो दरेर लखेट्न पनि सक्छन्, कुटेर ती मार्न पनि सक्छन्, होइन, कालोमोसो दलेर लखेट्न पनि सक्छन्। इलेक्सनमा जितेको चाहिँ एउटा चाहिँ क्यान्डिडेट छु भने, मतलब चाहिँ उम्मेदवार छु, सांसद छु, मेयर छु, वडा अध्यक्ष छु भने मलाई अर्कोचोटि हराउनु पनि सक्छन्, होइन। अब अर्को व्यावहारिक कानुन हुन्छ। व्यावहारिक कानुन भनेको इतिहासदेखि चल्दै आएको होइन। अनि ती कुन खालको कारवाही पर्ने हो त्यो कारवाही हुन्छ। तर के चाहिँ क्लियर यहाँलाई भन्छु भने म यही तालले जाने हो भने नेपालको सङ्क्रमण भनेको शेरबहादुर देउवा, प्रचण्ड र केपी ओलीले मात्रै निम्त्याएको होइन, रवि लामिछानेले मात्रै निम्त्याएको पनि होइन। यो 100 वर्ष अगाडि आएको समस्या हो। हेर्नुहोस्, यो 80 वर्ष त डेमोक्रेसीकै एउटा चरण भइसक्यो हेर्नुहोस्, होइन। 80 पनि के 1997 सालदेखि भनौँ न, तपाईँको चाहिँ 84 वर्ष भइसक्यो। अब यो समस्याको निराकरण कसरी गर्ने त, त्यो चिन्तै छैन नेपालीलाई। हेर्नुहोस्, पोलिटिसियनलाई, नेपाली साधारण जनतालाई त हामीले दोष दिनु हुँदैन। नेतालाई के भयो, हाम्रा नेताहरू कसरी नेता हुनुभएको रहेछ भने सबै जनताले बुझिसक्नुभयो। एउटा ग्रुप बनाउनु भयो, ग्रुप बनाएर त्यही अनुसारले उहाँहरूले चाहिँ एउटा कुन चाहिँको एजेन्डा सेटिङ गरेर एउटा क्याम्पेन गर्नुभयो। अब डेमोक्रेटिक सिस्टम अनुसार चुनाव त हुनु परिहाल्यो। चुनावमा उठ्नुभयो, उठ्दाखेरि अब गणेश लामाले चुनाव जितेको हो, के चुनावमा म्याक्सिमम् भोट ल्याएको हो, दीपक मनाङ्गेले चुनाव जितेकै हो, होइन। अब बालेन शाह झुकेर केही राम्रो मान्छे पर्नुभयो, त्यसमा हामीले स्वीकार्नुपर्छ। रवि लामिछानेले दुईचोटि चुनाव जितेको चितवनबाट, उहाँले के के भन्नुहुन्थ्यो भन्नुहोस्। उहाँले हिजो मिडियाको कर्मी हुँदाखेरि पोलिटिसियनलाई गरेका गाली सुन्नुहोस् त। जस्तै अहिले मैले बोलेका कुराहरू के हुनु पर्यो भने भोलि म प्रधानमन्त्री भएँ भने पनि मैले यो इन्टरभ्यूलाई मैले ध्यान दिएर सुन्नुपर्छ। मैले आफैले के गर्नु पर्यो भने मैले त्यो बेलामा के बोलेको थिएँ त, त्यो रवि लामिछानेलाई त्यो भन्नु भएन। अब अरू नेता त दामेका सडा भइहाल्नुभयो, उहाँहरूले बोलेका केही पुरै गर्नु भएन। किनभने तपाईँको चाहिँ 46-47 सालमा बोलेका कुराहरू कति पुरा भयो त काङ्ग्रेस एमाले विशेष गरी हेर्नुहोस्। अब 51 सालमा 52 सालमा माओवादी भूमिगत भएपछि 64 सालमा 238 सिट ल्याएपछि कति पुरा भयो त, के विशेष छ? पुष्पकमल दाहालजी त्यत्रो 17,000 मान्छे मारेर आउनुभयो, के गरेँ मैले, कति काम गरेँ देशलाई भन्ने कुरो के छ? त्यो गणतन्त्र लेखेर संविधानमा लेखेर केही हुन्छ जनतालाई? राष्ट्रपतिको ठाउँमा, राजाको ठाउँमा राष्ट्रपतिको नाम, राष्ट्रपतिको फोटो मात्रै, अनुहार मात्रै आयो, गाडी त्यही, ड्राइभर त्यही, भवन त्यस्तै, नारायणहिटीबाट उता व्यवहार त्यही, कार्यशैली त्यही, राष्ट्रपतिका छोराहरू विश्व भ्रमणमा हिँड्ने होइन, गृहमन्त्रीका छोराहरू तपाईँ देखे तस्करमा लागेको देखिहाल्नुभयो योभन्दा अगाडिका गृहमन्त्रीका छोराहरू।
व्यवहार त्यही, कार्यशैली त्यही,
अहिलेको गृहमन्त्रीको त आएको छैन, तर पछि पूर्व भएपछि आउन पनि सक्छ होइन। अब के हुनु पर्यो भने कस्तो भयो भने समाजवाद जस्तो नारा अँगालेको नेपाली काङ्ग्रेसले के चिन्तन गर्नुपर्छ भने समाजवाद मात्रै पुरा गरे हुन्छ। हेर्नुहोस्, राष्ट्रियता, लोकतन्त्र, समाजवाद भनेर काङ्ग्रेसले नारा ल्याएको छ, त्यो समाजवादभित्रै सबै आउँछ। समाजवाद भन्ने शब्द चान्चुने शब्द होइन। हेर्नुहोस्, त्यो यति महत्त्वपूर्ण शब्द हो, त्यही शब्दलाई कार्यान्वयनमा लाग्नु पर्यो, त्यति मात्रै भए पुग्छ। हेर्नुहोस्, त्यो छैन। पर त्यो त के छ भने भाषण मात्रै भयो। यो के भयो? भाषण भयो,
बोल्नै नगर्ने।
केही पनि नगर्ने। जस्तै त हजुर मानौ 5 कक्षा पढ्नुहुन्छ, तपाईँ फेल हुनुभयो, एक्जाम दिनुभयो, क्लास पनि एक वर्ष जानुभयो 5 क्लासमा, तपाईँले फेल हुनुभयो भने पनि 10 नम्बर त आउँछ नि त, उहाँहरूको 0 नम्बर। एटेन्डेन्स पनि भएको छ, क्लास पनि वर्ष दिन गएको छ। अब 50 नम्बरमा पास हुन्छ भने 45 आउन सक्छ, 20 आउन सक्छ, 49 आउन सक्छ, 60 आउन सक्छ, 90 पनि आउन सक्छ। 4 जिपिए युरोप अमेरिकामा 4 जिपिए आउँछ, नेपालमा चाहिँ फेल आउँछ, फेल पनि 0।
अब यस्ता जो एक नम्बर पनि नल्याउने नेता छन् नेतृत्वमा, अब गर्ने के त? यिनै छन् नेतृत्वमा।
गर्ने के भने यसको सोल्युसन के छ भने अब एजुकेटेड भनेको मास्टर डिग्रीको सर्टिफिकेट ल्याउने मात्रै होइन, देशको चिन्ता हुने, समाजको चिन्ता हुने, वारको चिन्ता हुने, टोलको चिन्ता हुने नेपालीहरूले राजनीतिमा इन्भल्भ हुनु पर्यो। पार्टी भन्ने छैन, सङ्गठन चाहिन्छ,
होइन, पार्टीमा इन्भल्भ हुने कुरा पनि छ, हुन पनि खोज्छन्, तर नेतृत्वले नेतृत्वमा जान त दिन्न नि, आफै हुनु पर्यो।
हस्तक्षेप गर्नु पर्यो।
तपाईँहरूकै भनौँ न, तपाईँ नेपाली काङ्ग्रेसको एउटा युवा नेता हुनुहुन्छ, नेपाली काङ्ग्रेस हो, नेकपा एमाले होस्, माओवादी होस्, लगायत जति पनि छन् पार्टी, तिनीहरूले नेतृत्व छोड्न चाहन्नन्, आफै हुनुपर्छ अन्तिमसम्म।
होइन, नेतृत्व छोड्न नचाहनु यस्तो हुन्छ, नेतृत्व असफल मान्छेले पद कहिले छोड्दैन। असफल मान्छेले छ नि पदमा बस्ने काम नगर्ने खालको बानी उसलाई परेको छ। तपाईँ सोच्नुहोस् न, तपाईँको चाहिँ अमेरिकामा दुईचोटिभन्दा बढी राष्ट्रपति हुन पाउँदैन नि। अमेरिकाको राष्ट्रपति, पूर्व राष्ट्रपति बाराक ओबामा कति वर्षमा राष्ट्रपति हुनुभयो? यहाँ ध्यान दिनु त, 50 वर्ष पुग्नु भएको छैन अझै दुईचोटि राष्ट्रपति भएर रिटायर हुनुभएको मान्छे 50 वर्षको हाराहारीमा हुनुहुन्छ। हेर्नुहोस्, के उहाँले तेस्रोचोटि राष्ट्रपति हुने संविधान संशोधन गर्नुभयो त? अब डोनाल्ड ट्रम्प एकचोटि राष्ट्रपति हुनुभयो, अर्कोचोटि हार्नुभयो, जो बाइडेन हुनुभयो, फेरि अहिले डोनाल्ड ट्रम्पै हुनुभयो दोस्रो कार्यकाल। भनेको राजनीतिमा धैर्यता चाहिन्छ। जस्तै मैले आज पार्टीमा पोलिटिक्स गरेँ, 20-25 वर्ष काङ्ग्रेसमा कुदेको भयो, तपाईँको 24 वर्ष भयो काङ्ग्रेसमा कुदेको, के आज म के अरे चाहिँ पार्टीमा मेम्बरसिप लिएँ भोलिपल्टै मन्त्री हुनुपर्छ भन्ने लागेर राजनीतिमा लाग्ने होइन। पोलिटिक्स गरिरहने हो, राम्रो काम गरिरहने हो, पद आयो भने स्वीकार्ने हो, आएन भने फ्रस्ट्रेसन भएर हिँड्नु जरुरी छैन। तर के चाहिँ क्लियर हुनुपर्छ भने हामीले राम्रो काम गऱ्यौँ भने हामीले पद पनि पाउँछौँ।
फ्रस्ट्रेसन हुनु भएन, सचेत चाहिँ हुनु पर्यो।
सचेत हुनु पर्यो। यस यहाँको कुरो एकदम सही कुरा हो, सचेत हुनु पर्यो। सचेत छौँ हामी, फेरि क्लियर छ। के छ भने कसैले केही भन्ने बित्तिकै हामी मानि पनि हाल्दैनौँ र कसैले केही भन्ने बित्तिकै त्यसलाई हामीले चाहिँ अन्डर एस्टिमेट पनि गर्दैनौँ। कसैले केही भनेछ भने त्यसलाई नजरअन्दाज पनि हामी गर्दैनौँ र त्यसले भन्ने बित्तिकै हामीले कुनै फाइदा हुन्छ भने मानिहाल्ने पनि होइन। फेरि हेर्नुहोस्, व्यक्तिगत फाइदा। सो मैले यहाँलाई भने नि, मलाई खरब दिए पनि स्वास्थ्य र शिक्षालाई निःशुल्क गर्नबाट छोड्नुपर्छ भने मान्दिनँ। नेपाली काङ्ग्रेसको नीति भनेको त खुला बजार अर्थतन्त्र हो, तर त्यो खुला बजार भन्ने बित्तिकै स्वास्थ्य शिक्षा जस्तो ठाउँमा व्यापार गर्न मिल्दैन। यो चाहिँ नितान्त सामाजिक सेवा हो। यसमा मेरो घोर चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ विरोध छ। यो क्राइम हो। तपाईँ सोच्नुहोस् त, एउटा मान्छे बिरामी मान्छेलाई उपचार गरेर पैसा लिन मिल्छ? बिरामी गरिब पनि हुन्छ, धनी पनि हुन्छ, कसैले चाहेर कोही मान्छे बिरामी हुन्छ? स्वास्थ्य पहिलो, पैसा लिनै हुँदैन। एक रुपियाँ पैसा लिएर पनि कसैले उपचार गर्छ भने, कुनै हस्पिटल खोलिन्छ प्राइभेट भने त्यो के छ त हस्पिटल खोल्या भनेदेखि कि बिचौलियाको नाममा नेताहरूको प्रोटेक्सनमा खोल्या छन्, कि नेताहरूले आफ्नै छोराछोरीको नाममा परिवारको नाममा खोल्या छन्, कि आफ्नै नाममा खोल्या छन्। स्कुल पनि त्यही हो। अब त्यसमा चाहिँ के छ भने ती खोल्ने मान्छेलाई चाहिँ हामीले फेरि दोष दिनु पनि हुँदैन, किन राज्यले नियमै बनाइदियो नि त बिचौलिया पोलिटिसियनहरूले नियमअनुसार। अब यो टेलिभिजन दर्ता पनि नियमअनुसार भयो, त्यो हस्पिटल पनि त्यही नियमअनुसार भयो। त्यसलाई के गर्ने त भन्दा राज्य सम्राटले हस्पिटल र अस्पतालहरू खारेज गरेर सरकारीकरण गर्ने। हेर्नुहोस्, खारेज गर्ने एक नम्बर निर्णय स्वास्थ्य अस्पतालहरू खारेज गरेर सरकारीकरण गर्ने काम गर्नुपर्छ। हेर्नुहोस्, दोस्रो शिक्षा क्षेत्र होइन, त्यसमा प्राइभेटाइजेसनबाट पुरै हटाउने र सरकारीकरण गरिहाल्ने होइन।
अब त सरकारीकरण गर्ने त भन्नुभयो यहाँले, सरकारीकरण गर्ने निर्णय गर्ने ठाउँमा उनै छन् र उनैको अस्पताल छ, उनैको विद्यालय छ, अनि गर्छन् कहाँ?
अब यहाँलाई यही जोड्छु म, हेर्नुहोस्, अब यहाँ बालकृष्ण खाँड पक्राउ परेको त घटना थाहा छ नि। नेपाली काङ्ग्रेसको सभापतिको लेभलको मान्छे नेता हो ल, मैले पनि मान्थेँ। अब नेपाली काङ्ग्रेसमा म राजनीति गरेको भन्ने बित्तिकै त्यसले चाहिँ फटाइ गर्छ भने उन्मुक्ति पाउनु हुँदैन। पक्रेर मलाई यहाँबाट निक्ले बित्तिकै पुलिसले पक्रिन्छ भने मलाई आपत्ति हुँदैन, त्यो अनुसन्धान गर्नलाई पक्रिन पाउँछ। यदि सही रूपमा चाहिँ अनुसन्धान गरेर दोषी देखियो भने त्यो दोष अनुसारको कारवाही मैले पनि भोग्नुपर्छ होइन। अब बालकृष्ण खाँड पक्राउ पर्नु भनेको के हो भन्दा त्यो माथिल्लो लेभलको मान्छे पनि पुलिसले थुन्दो रहेछ भन्ने भयो नि त। त्यसपछि रवि लामिछाने पक्राउ पर्नु, किनभने राष्ट्रसभा चौथो ठुलो शक्ति हो क्या, संसदीय व्यवस्थामा बल हो, राष्ट्रसभा शक्ति हो, त्यो त मान्नुपर्छ नि हामीले। होला रवि लामिछानेसँग हाम्रो सहमति नहोला, आफ्नो ठाउँमा छ, तर लोकतन्त्रमा हामीले अर्काको अस्तित्वलाई पनि स्वीकार्नुपर्छ, स्वीकार्न तयार पनि छौँ। अब रवि लामिछाने चाहिँ फेरि त्यो पार्टीको सांसद मात्रै होइन क्या, पार्टी सभापति पनि हो। 20-22 जना सांसदको सभापति भनेको चौथो ठुलो दल नट जोक। हेर्नुहोस्, उहाँ पक्राउ पर्नु भनेको के त भन्दा अपराधीहरू, फटाइहरू वा गरेकाहरू वा आरोप लागेका मान्छेहरूलाई प्रहरीले पक्राउ गर्न थाल्यो। अब रविजी नै भोलि छुट्नुभयो भने पनि त त्यहाँ अस्थिरता त हुन्छ। उहाँले अर्को भोलि मन्त्री नै हुन बेला हुँदैन, चौथो ठुलो दल हुँदै हो। उहाँ एउटा मात्रै नभए पनि अर्को उहाँको पार्टीको अर्को मान्छे पनि प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री केही हुन सक्ला। त्यो बेलामा अर्को मान्छे पक्राउ पर्ला, ठुलै मान्छे।
अनि एकले अर्कोलाई पक्राउ पर्दा के हुन्छ त भन्दा जनतालाई फाइदा हुन्छ।
होइन, एउटा यसैमा तपाईँले प्रसङ्ग पनि ल्याउनु भयो, रवि लामिछाने सहकारी प्रकरणमा अहिले अनुसन्धानमा हुनुहुन्छ। त्यो सँगसँगै त्यस्ता अनुसन्धानमा पर्ने नेताहरू थुप्रै छन्, तर अरूलाई समाइएन, प्रतिशोध भयो भन्ने उनीहरूको दाबी छ। तपाईँ के भन्नुहुन्छ?
त्यो चाहिँ उहाँहरूको त्यो चाहिँ यस्तो हो, त्यसमा के भन्छु भने अरू पक्राउ परेका छन्, अनुसन्धान पनि। अब हिजो धनराज गुरुङ नेपाली काङ्ग्रेसको उपसभापतिलाई सिआइबीले लगेर सोध्यो, केही कुराहरू सोध्यो। नेपाली काङ्ग्रेसको उपसभापति भनेको दोस्रो ठुलो पद हो काङ्ग्रेसको, शेरबहादुर दाई पछिको धनराज दाई हो, पूर्णबहादुर खड्का दाईहरू होइन। अब अरू पनि नाम लिएका मान्छेहरू यदि उहाँ सेटिङ मिलाएर बच्नु भएको भयो भने, मैले कुरा पनि गरेको छु उहाँसँग दुई तिनचोटि, हेर्नुहोस् प्रहरीले छोड्नेवाला छैन। मैले यहाँलाई भनेँ नि, पैसा खाएको कुरो देखिनुपर्छ, हिसाब देखिन्छ ढिलो छिटो। कागज मिलाएको छ कसैले र त्यो ल्याप्चे हानेको दायाँ बायाँ भएको छ भने त्यो आउँछ आउँछ, किनभने पुलिस भनेको कानुन हो, व्यक्ति होइन होइन। हिजो पुलिसको आइजिपी एउटा हुन्छ अनि गृहमन्त्री एउटा हुन्छ, अर्को आइजिपी हुन्छ, त्यो व्यक्तिको कुरा आउँदैन। हेर्नुहोस् प्रधानमन्त्री जस्तो क्या होइन, प्रधानमन्त्री भनेको व्यक्ति हो, व्यक्ति होइन नि, संस्था हो क्या। तपाईँ पनि हुन्छ, म पनि हुन्छ, जो पनि हुन्छ, नेपाली एउटा संविधान अनुसार सिस्टम अनुसार हुन्छ। अब ऋषिकेश पोखरेलको पनि नाम आइरहेको छ, कुन बेला उहाँ पक्राउ पर्नुहुन्छ थाहा छैन, कहाँ एमालेको सांसद मोरङको होइन। अब तपाईँको के छ भनेदेखि चाहिँ अरू अरू टोपबहादुर रायमाझीलाई पनि अब अरू अरू केसमा जेलमा पनि पक्रिरहेको छ। काङ्ग्रेस एमाले माओवादीको चाहिँ के चाहिँ राम्रो देखियो भने उहाँहरूले कुनै अभियोग लाग्यो भने आन्दोलन गर्नुहुन्न क्या नेताहरूलाई, काङ्ग्रेसका नेताहरूलाई, डेमोक्रेट नेताहरूलाई मन्त्री हुँदा हुँदै लगेर थुने होइन त। रासोपासँग चाहिँ अनुभव भएन राजनीति, मैले यहाँ अनुभवको जोडेको थिएँ नि अघि। उहाँहरूले के छ भने अभियोग लाग्यो अनुसन्धान हुनुपर्छ क्या। जस्तै मलाई अहिले पुलिसले पक्रियो थुनो भनेदेखि नेपाली काङ्ग्रेसका नेताहरूलाई अहिले यहीँ पनि भन्छु म, मलाई मेरो नाममा आन्दोलन गर्नु पर्दैन, बाबुरामलाई निकाल भनेर आन्दोलन गर्नु पर्दैन, हाम्रो काङ्ग्रेसको कार्यकर्ता हो, यसलाई चाहिँ निकाल होइन भने ठिक हुँदैन भन्नु जरुरी छैन। यदि गलत छ भने, गलतमा फसाएको छ भने चाहिँ फेरि हेर्नु चाहिँ पर्छ फेरि होइन। अब उहाँको रविको केसमा त अब हाम्रो सूर्य थापा नेतृत्वको चाहिँ एउटा समिति छ, सहकारीको छानबिन समिति, त्यसले चाहिँ उहाँलाई दोषी ठहर गरेको छ। दोषी ठहर गरेर फेरि अनुसन्धानका लागि सिफारिस गरे हो, थुन्नु भने होइन, थुन्ने त अदालतले हो नि त, सांसदलाई थुन्न त गाह्रो छ, फेरि जथाभावी छैन, जनताको प्रतिनिधि हो
होइन, अनुसन्धान पनि कति दिन अनुसन्धान भन्ने भएको छ नि त। पहिल्यै पनि अनुसन्धान गरेको छ, लगेपछि त्यो म्याद थप्यो थपै कानुनले दियो भनेर म्याद थप्यो थपै गर्न पाइन्छ, योभन्दा प्रतिशोध के हुन्छ भन्ने उनीहरूको भनाइ छ एकातिर। अर्को तपाईँको भन्नुभयो नि, एउटा उप प्रधानमन्त्री भइसकेका मान्छे, गृहमन्त्री भइसकेका मान्छे, पार्टीको चौथो शक्तिको रूपमा रहेको दलको सभापति, त्यसलाई त अनुसन्धान गर्न त त्यति धेरै समय चाहिने हो र कि त्यो प्रतिशोध उनीहरूले भन् जस्तो सरकारले देखाएको हो कि?
होइन। यहाँको यस्तो छ, अब यो चाहिँ नेपालको कानुन चाहिँ मैले बुझेको छु, हेर्नुहोस् है, यो गलत छ। जस्तै रवि लामिछाने
अब हिजो भनौँ न, यसैमा हिजो तिनै आइजिपी जसले रवि कतै पनि जोडिएका छैनन् र दोषी छैनन्, तिनै आइजिपीले भनेको नि
भने हो नि, रवि लामिछाने दोषी छैन भनेर उहाँले सार्वजनिक समितिमै भन्नुभएको हो। यस्तो छ, मैले यहाँ कानुनको कुरो गरेँ नि, जस्तै रवि लामिछाने पनि नेपालको उपप्रधान र गृहमन्त्री हो नि होइन। पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा उहाँ उपप्रधान र गृहमन्त्री हुनुहुन्थ्यो, केपी ओली प्रधानमन्त्री हुँदा पनि उहाँ गृहमन्त्री हुनुहुन्थ्यो होइन, होला एक महिना सवा महिना कति कति दिन कति जति भए हुनुहुन्थ्यो।
हो, जति भए पनि हुनुभयो।
यहाँ के छ भने कानुन छ नि, यहाँ नेताहरूले प्रहरीले विशेष गरी बुझ्नु भएको छैन। त्यो आइजिपी जेल परेको देश हो कि नै हो? हो नि त। सुडान काण्डमा 3जना आइजिपी भनेको सानोतिनो पोस्ट छैन, इन्सपेक्टर जागिर खाएर कोही सिपाहीबाटै खानुहुन्छ, त्यो 30 वर्ष लाग्छ जागिर खानलाई आइजिपी पुग्नलाई। उहाँहरू गृहमन्त्रीले जे भन्थ्यो किन मान्नुहुन्छ? हरेक कुरामा चाहिँ आफ्नो हुनु पऱ्यो क्या। किनभने इन्सपेक्टरबाट जागिर खाँदै जाँदा के हुन्छ भने इन्सपेक्टरबाट डिएसपी सरुवा, एसपी सरुवा, काठमाडौँको एसएसपी, काहीँको वृद्धको महानगरीय वृद्धको डिएसपी, काहीँको इन्चार्ज भएको हुन्छ उहाँ। त्यो बेलासम्म उहाँहरू नेताहरूसँग भ्रष्टाचारीहरूसँग उहाँको चाहिँ सम्पर्क बढिसकेको हुन्छ हेर्नुहोस्। प्रहरीको पनि त्यही हो हेर्नुहोस् होइन। अनि त्यो बेला उहाँहरूलाई के हुन्छ भनेदेखि यसो हेर्दाखेरि जो पनि त्यस्तै देख्नुहुन्छ होला सायद होइन, मलाई एक दुईजना पुलिसले भन्नु पनि भएको थियो होइन कुनै बेला कुरा गर्दाखेरि। अनि के छ भने राइट र रङ छुट्याउनुपर्छ क्या एजुकेटेड मान्छेले हेर्नुहोस्, राइट कुरा गर्ने रङ कुरा नगर्ने, सरुवा होस् बढुवा होस् जाहिर जाओस्। र रङ र राइटको पनि लेभल हुन्छ नि। जस्तै आइजिपीले जेल जानु पऱ्यो नि हिजो 3जना आइजिपीले होइन, त्यो किन जानु पऱ्यो त सुडान घोटालामा?
त्यो जोडियो यहाँ होइन।
अहिले केही केही कुरामा अनुसन्धान पनि भएको छ, थुनामा पनि परेका छन्, तर मेजर मेजर कुरामा अझै पनि सरकार जान सकेन।
भन्दाखेरि उहाँले के गर्नुभयो भनेदेखि
जस्तो नक्कली भुटानी शरणार्थीको प्रकरणमा लगायतका जति पनि केसहरू अहिले बाहिर आएर छन् नि, जब केही केही विषयमा फाइल खोलेर मान्छेहरूलाई समाउने कुरा सुरु भयो, त्यसपछि सरकारै चेन्ज भयो, मध्यरातमा सम्झौता भयो भन्ने पनि आइरहेछ, अहिले पनि आइरहेछ। र दुईटा ठुला दल मिलेर सरकार बनाउनु पनि हुँदैन थियो, प्रतिपक्षविहीन जस्तो भयो भन्ने पनि छ। तपाईँ एउटा सचेत युवाको हैसियतले यो मुलुक बनाउनका लागि कि यस्ता यस्ता प्रकरणहरू सधैँ देखिरहने, सधैँ व्यथिति मात्रै भइरहने कसरी बन्छ
होइन, यहाँको त यस्तो हो, सरकार त 5 वर्ष टिक्नुपर्छ भन्ने मेरो मान्यता। हेर्नुहोस्, जोसुकै प्रधानमन्त्री होस्, 5 वर्ष जनताले सरकारलाई 5 वर्ष तिमीहरू काम गर भनेर दिएको हुन्छ।
हो कि? तर त्यो त निर्वाचन प्रणाली जुन खालको छ, बहुमतै आउने स्थिति छैन, सरकार चेन्ज भएको भई हुने अवस्था छ। त्यो अवस्थामा पनि वास्तवमा देश बनाउनका लागि बाधक भनेको तपाईँले भने जस्तो हाम्रो संयन्त्र बाधक हो कि नेताहरू बाधक हो कि, अथवा नेताले राजनीति गरेर सङ्घर्ष गरेर आएर पनि किन त्यो भिजन प्रयोग गर्न सकेनन्, हिजो जे बोले आज किन त्यो कार्यान्वयन गर्न सकेनन्, त्यो पाटो पनि छ नि।
होइन, यो होइन, यहाँको क्लियर छ त यहाँ हजुरको। जस्तै मैले अघि यहाँलाई सुरुमै भने असक्षम नेता हुनुभयो, जुनसुकै पार्टीका होस् होइन। अब हामी कार्यकर्ता पनि कस्तो छ भनेदेखि हनुमान जस्तो भयो, नेताहरूको विरोध गर्नै नसक्ने, अर्कोचोटि टिकट नपाइने हो कि, वा मलाई फलानु जिल्ला सभापतिले वा केन्द्रीय सदस्यले वा मन्त्रीले मलाई फसाउने पो हो कि, हुन्छ नि, एउटा पुलिसको एसपीलाई बोलाएर त्यसलाई पक्रेर थुन्ने एउटा अभियोग लगाइदिनु भन्ने पो हो कि भनेर हस् हजुर नमस्कार हजुर, हजुरै हो मेरो सबै थोक, हजुरले जे जे भन्थ्यो त्यो मान्छु पनि भन्ने अगाडि, अनि पछाडि पनि फलानु त धेरै राम्रो मान्छे, गृहमन्त्री राम्रो मान्छे, प्रधानमन्त्री मेरो राम्रो भन्दै हिँड्ने, मनमा चाहिँ फेरि यो फटाहो भन्ने थाहा हुन्छ, फेरि यसो यस्तो गल्ती गरेको छ थाहा हुन्छ, त्यसको मतियार भए कार्यकर्ता पनि। अनि क्लियर छ हजुरको, जस्तै संविधान, हाम्रो संविधानलाई सम्मान गर्नुपर्छ, संविधान चाहिँ अब देशको सर्वोच्च एउटा चाहिँ ऊ हो होइन। तर के भयो भने जस्तै 5 वर्ष सरकार भनेपछि ढल्न दिनु हुँदैन। एक नम्बर कुरा हेर्नुहोस्, स्थायित्वको जग संविधान हो, सरकारै हो। हेर्नुहोस् अहिले चाहिँ अब तपाईँको चाहिँ 2 वर्ष सरकार टिक्न गाह्रो छ, हेर्नुहोस् 6 महिनामा झर्छ कि भन्ने डर मर्दो छ। हेर्नुहोस् एउटा त्यो काम गर्नै पर्छ। अब यी समानुपातिकहरू दुनियाँ छन् नि, यी काम छैन। यो चाहिँ के छ भने पैसा कमाउने ठाउँ हो नेताहरूलाई। 5 करोड 10 करोड लिने कि के गर्ने कि के आफन्त भर्ना गर्ने कि के गर्ने हो, कसरी हो, के गर्नु पर्यो भने हजुरको चाहिँ संविधानलाई के छ भनेदेखि चाहिँ सदुपयोग गर्न खोजेर त्यसको दुरुपयोग गर्ने। हेर्नुहोस् समानुपातिक हटाइदिने काम छैन हेर्नुहोस् यो। अनि सङ्घीयता काम छैन, क्लियर छ।
सङ्घीयता
त्यो विकास क्षेत्र 5वटा बनाइदिए पनि भयो, ठिक थियो। किन चाहिँ सङ्घीयता? सरकार मुख्यमन्त्री मन्त्री के काम? तपाईँ सोच्नु त सङ्घीय सरकारले गरेका केही काम छन्? एउटा सहसचिवलाई जिम्मा दिए हुन्छ एउटा बनाएर। हेर्नुहोस् अब भोलि मलाई अगाडि 79 सालको चुनावमै भन्दै थियो त, मलाई नेताहरूले भन्दै हुनुहुन्थ्यो कि प्रदेशमा उठ्नुहोस्, म उठ्दिनँ भन्ने। प्रदेशको काम छैन, म प्रदेशको विरोध गर्ने मान्छे के को प्रदेशमा उठ्छ? मैले देशै धरापमा राखेर मैले पदका लागि सम्झौता गर्नेवाला छैन। पहिले देश, त्यसपछि जनता, मानवता, त्यस पार्टी त धेरै पछिको कुरा हेर्नुहोस्। फेरि पार्टी चाहिन्छ है, फेरि अर्गनाइजेसन बिना देश बन्दैन। पार्टीको विरोध गर्ने मान्छेहरूलाई, जनताहरूलाई, नेपालीहरूलाई, सचेत मान्छेलाई के भन्छु भने तपाईँहरू पनि पार्टी खोल्नुहोस्, आउनुहोस्, बरु राजनीति गर्नुहोस्। काङ्ग्रेस, एमाले, माओवादी, रासोपालाई पनि हराएर एक नम्बर पार्टी हुनुहोस्, स्वागत छ होइन। तपाईँ देशको विकास गर्नुहोस्, के आपत्ति छैन। हामीलाई मन्त्री सांसद हुनु छैन, देशको विकास होस् भन्ने चाहना हो होइन। देशको समग्र विकास होस्, नेपालीहरू विदेश जानु नपरोस्। विशेष गरी कृषिमा काम गर्नुहुने सम्माननीय कृषकहरूलाई आत्मादेखि सम्झिनुपर्छ। हेर्नुहोस्, जसले आफ्नो खेतीपाती गरेर उहाँहरू राजनीतिमा सक्रिय नभई फटाइ गरेर हिँड्नु भएको छैन। उद्योग व्यापार गर्ने, पसल खोल्ने सबै मान्छेलाई चाहिँ सामान्य काम गरेर जीविकोपार्जन गर्नु भएको छ, देश लुट्नु भएको छैन, उहाँहरूलाई सम्मान गर्नुपर्छ। हेर्नुहोस् के छ भने अब त्यसले गर्दाखेरि के छ भने अब मैले देखेको चाहिँ यो नेताहरू जुन छन् त्यो नेताहरूले गरेका गलत क्रियाकलापको गाउँमा, तपाईँको चाहिँ वार्डमा, क्षेत्रमा, टोलमा चाहिँ खबरदारी गर्नु पर्यो। खबरदारी गर्नु भनेको विरोध गर्ने कालोमासु दलले लखेट्ने होइन, जनतालाई भन्नु पर्यो। टोलको लिडरले, टोलको मान्छेले चाहिँ यो राम्रो यो नराम्रो भनेर भनिदिनु पर्यो। हेर्नुहोस्, र सक्नुहुन्छ तपाईँहरू आफै आउनु पर्यो, सक्नुहुन्न भने त्यो टोलको राम्रो मान्छेलाई, वार्डको राम्रो मान्छेलाई, तपाईँको चाहिँ जिल्लाको राम्रो मान्छेलाई, प्रदेशको राम्रो मान्छेलाई अगाडि ल्याउनु पर्यो।
जसले समग्र टोलको काम गर्न सक्छ त्यो टोलको नेता हुनु पर्यो। त्यहाँ गुन्डागर्दी गरेर थर्काएर मासु खुवाएर मासु भात खुवाएर एउटालाई कन्ट्र्याक्टमा जाहिर हालेका भरमा चुनाव जिताउनु हुँदैन, देश बर्बाद हुन्छ। हेर्नुहोस्, मैले देखेको त्यही हो हजुरको।
अहिले त समानुपातिक भनेको कमाउने भाँडो भयो। यो मुलुकमा तपाईँलाई के लाग्छ, तपाईँ एउटा सचेत युवा नेताको हैसियतले सबैभन्दा भ्रष्ट त नेता नै भयो भन्ने यहाँको निष्कर्ष, त्यसमा पनि बढी भ्रष्ट को भयो जनताले हेर्दा?
व्यक्तितिर नजाउँ, हेर्नुहोस्, संरचनै भ्रष्ट भने नि मैले। जस्तै पुलिसले 24 घन्टाभित्रमा 24 घन्टा अनुसन्धानका लागि जोसुकैलाई पक्रिन पाउँछ, त्यो पुलिसको दुरुपयोग भयो। जस्तै बाबुराम आचार्यले अहिले टिभीमा के के बोल्न मन परेन, कसैले कसैलाई भनिदिन्छ, कसैलाई रिपोर्ट गर्छ, पक्रेर थुनिदिन्छ। संविधानको सदुपयोग गर्न जनताले पाएनन्। हेर्नुहोस्, त्यसको धारा उपधारा छन्, राम्रो छ जनताको यो संविधान धेरै कुरा राम्रो छ। अनि तपाईँको के छ भनेदेखि चाहिँ अब राम्रै गरेको छ भने पनि त्यो फसाउने भयो। जस्तै छिद्र भने नि, अब रवि लामिछानेले पक्राउ पर्नुभयो, उहाँ कहाँ भएको छ? रवि लामिछाने भएको छ?
भाग्ने कुरै होइन।
गृहमन्त्री भएर को बस्छ त्यसमा? पूर्व गृहमन्त्री भएर उप प्रधानमन्त्री भनेको मान्छेलाई, उच्च लेभलको मान्छेलाई अनुसन्धान गर्दाखेरि पक्रेर थुनेर उपचार गर्नु हुँदैन। अदालतले यदि रवि लामिछानेलाई ठग प्रमाणित गर्छ भने चाहिँ पुलिसले पक्रेर आउनु भएन भने पक्रेर थुन्नुपर्छ। भाग्नुभयो भने भगौडामा राख्ने लिस्ट हो, पुलिसले निगरानी पनि गर्नुपर्ने जरुरी छैन। हेर्नुहोस्, त्यसै गरी बालकृष्ण खाँडलाई पक्रिने जरुरी थिएन, अदालतले भ्रष्टाचारी भनेपछि मात्रै पक्रिने हो। अब कोइला सिरुवा पक्राउ गरेको होइन रवि लामिछानेले हिजो, त्यो बिर्सिनु भयो क्या उहाँले? उहाँले त्यही कानुनी छिद्र समातेर कान्तिपुरको मालिक भएको छ, जो अरबको प्रोपर्टीको चेयरम्यान एमडी छ, एउटा इन्टरनेसनल प्रेस्टिज पनि छ। कान्तिपुर पैसा मात्रै होइन, मिडिया भनेको पैसा मात्रै होइन। हेर्नुहोस्, पैसो आफ्नो पाटो छ, प्रेस्टिज एउटा पाटो छ, पोलिटिक्सको इज्जत आफ्नो छ नि त। पोलिटिसियन खत्तम भयो भनेर पोलिटिक्सै खत्तम भन्न मिल्दैन, होइन?
होइन। पोलिटिक्स पनि जरुरी छ।
त्यसै गरी
राजनीति बिना, राजनीति पनि सेवा हो, राजनीतिलाई सुधार गर्नु, बिग्रेको राजनीति सुधार गर्नुपर्छ।
सुधार गर्नु पर्यो, एकदम सही।
तर तपाईँले भने जस्तो अहिलेको नेतृत्व असफल भयो, हरेक पार्टीको नेतृत्व खास गरी मेजर मेजर पार्टीको असफल भयो भने यो नेतृत्वलाई विस्थापित गर्न पनि त युवाहरू अगाडि बढेको देखिँदैन त।
असफल भयो, देखिएको छैन, सही कुरो हो। त्यही भएर म भन्छु 20 वर्ष, 30 वर्ष, 5 वर्ष वा आजै काङ्ग्रेसमा लाग्नु भएको छ भने पनि, एमालेमा लाग्नु भएको छ भने आफ्नो वार्डको गलत कुराको बारेमा चाहिँ रचनात्मक रूपमा त्यो वडा अध्यक्षलाई कालोमसो दलेर लखेटेर विकास हुँदैन, किन त्यो पनि नेपाली नै हो। उसले सकेन भने उसलाई जनताबाट एक्ल्याएर त्यहाँ राम्रो मान्छे ल्याउनु पर्यो। हेर्नुहोस्, विरोधका लागि विरोध गरेर केही काम छैन। अब त्यो पुरानो भइसक्यो राजनीति। हेर्नुहोस्, अब एमालेको केपी ओलीको विरोध गरेर मात्रै हुँदैन नि, सक्नु पर्यो। के भन्छु भने म विरोध गर्ने मान्छेहरूलाई के भन्छु, 84को चुनावमा पार्टी खोल्न जसलाई पनि अधिकार छ नि, 2/3 नेपाली जनताको सहमत ल्याएर पार्टी खोलेर चाहिँ प्रधानमन्त्री राष्ट्रपति हुनुहोस् न, कसले रोकेको छ? अब सक्नुहुन्छ अर्कै पार्टी खोल्नुहोस् वा स्वतन्त्र रूपमा सबै 200 तपाईँको चाहिँ सबै क्षेत्रमा चाहिँ जिताउनुहोस्, 275 प्रतिनिधि सभा क्षेत्रमा होइन, तपाईँको प्रदेशमा पनि 7 प्रदेशमा 550 वटालाई जिताउनुहोस् होइन, 753 वटा स्थानीय तहमा जिताउनुहोस्, वडा 67 43 वडामा जिताउनुहोस् आफ्नै मान्छे, काङ्ग्रेस एमाले माओवादीलाई जिरै बनाउनुहोस्। त्यो राइट छ नि त डेमोक्रेसीमा। हामी डेमोक्रेटिक पार्टीमा किन लाग्यौँ? त्यही कारणले लाग्यौँ नि। भोलि नेपाली काङ्ग्रेसको सभापति हुने हक मलाई पनि छ, केन्द्रीय सभापति मसँग हैसियत हुनु पऱ्यो नि त। मैले शेरबहादुर देउवाको विरोध गरेर मात्रै म सभापति हुन्छु त? त्यसको प्रक्रिया होला, काङ्ग्रेसको नेपाली काङ्ग्रेसको विधान होला, देशको संविधान होला, परम्परा होला, के के छन्, के के छन् नि यहाँ। अनि विरोधको लागि विरोधभन्दा पनि मैले भने नि यहाँलाई, यी पुराना नेतालाई विस्थापित नगरी हुँदैन, क्लियर छ। जो एकचोटि वडा अध्यक्ष भएको छ त्यसले एकचोटि वडा अध्यक्ष हुँदा केही पनि गरेन, अर्कोचोटि गर्दैन। तर के भने तपाईँहरूले चासो लिनु भएन भने त्यो मान्छेले 5-10 लाख, 10-20 लाख, 1-2 करोड रुपियाँ कमाएको छ, अर्कोचोटि पनि वडा अध्यक्ष हुन्छ, अनि अर्कोचोटि झन् भद्रगोल गर्छ। हेर्नुहोस्, स्योर छ। अनि तपाईँका छोराछोरी तपाईँले मलेसिया पठाउनुपर्छ, अलिक एजुकेटेड छन्, अलिकति एउटा के छ भने क्वालिटी एजुकेसन नभए पनि डिग्री पासको सर्टिफिकेट र ब्याचलरको सर्टिफिकेट छ भने अमेरिका एप्लाई गर्छन्, 4 GPA ल्याएको छ भने एम्बेसीले भिजा दिइहाल्छ, पठाइहाल्छ। अनि उहाँहरू यता आउनुहुन्न, नेपालको विरोध गर्ने हो, जनताको विरोध गर्ने, नेताको विरोध गर्ने मात्रै हो। आउनु पऱ्यो सबै। हरेक नेपालीले, हरेक सचेत नागरिकले विशेष गरी आफ्नो वार्ड, आफ्नो टोल, आफ्नो जिल्ला, प्रदेश, देशको संरचना अनुसार तपाईँको देशको चिन्ता लिएर सक्रिय हुनु पर्यो। फेसबुकमा स्ट्याटस लेखेर मात्रै फेरि हुँदैन। सामाजिक सञ्जालमा असन्तुष्टि जनाउने, भ्रष्टाचार विरोधी अभियान गर्नुपर्छ, फलानु थोक भनिदिने, तर आफू सक्रिय नहुने। त्यस्तो मान्छेले आफू सक्रिय हुने कि आफै अगाडि बढ्ने कि राम्रो मान्छेलाई अगाडि बढाउने। फेरि राम्रो मान्छे बोलेको भएर मात्रै राम्रो हुँदैन। फेरि हेर्नुहोस् त्यसको विगतको केही हेर्नुहोस्। जस्तै मैले एउटा टेलिभिजनमा अहिले बोल्दाखेरि राम्रो राम्रो कुरो गरेँ भनेर म मेरो पछि लागिहाल्नुपर्छ भन्ने होइन। हेर्नुहोस्, जस्तै हिजो भर्खर हाम्रो ऋषिजीको टेलिभिजनमा आएको एउटा मान्छेको पात्र आएको थियो, निर्मला पन्तको कुरा आएको थियो, मलाई यति खुसी लाग्यो हेर्नुहोस् कि निर्मला पन्त हाम्रो चेलीबेटीको अपराधी पत्ता लाग्ने भयो कि क्या हो भन्ने भयो। अनि त्यसको सुरक्षाको कुरो गर्नुभएको थियो उहाँले, सुरक्षा दिन राज्यले सक्दैन भन्ने कुरा मैले पनि कल्पना गरेको हेर्नुहोस् होइन। अब म निर्मला पन्तको चाहिँ अपराधी भागिसकेका छन् लगभग, अनि लागेको थियो भरे अर्कै रहेछ कुरा। भनेको अलिकति के गर्नु पर्यो भने गहिरो रिसर्च अनुसन्धान गरेर गहिरो चिन्तन गरेर नेतालाई सपोर्ट गर्ने वा त्यो ठाउँको अगुवालाई सपोर्ट गर्ने गर्नुपर्छ। हेर्नुहोस्, त्यत्तिकै बोलेका भरमा एउटाले चाहिँ के छ भनेदेखि चाहिँ अलिकति मिठो कुरो गरिदिएका भरमा र एउटा कहीँ केही सुविधा केही आर्थिक लाभ दिएका भरमा त्यसको पछि लाग्नु हुँदैन।
अब छ नि, जस्तो तपाईँले असक्षम नेतृत्व भन्नुभएको छ, असक्षम नेतृत्वलाई विस्थापित गर्ने पनि त अब तलदेखि माथिसम्म आउनु पर्यो, सबै राजनीतिक सचेत नागरिक आउनु पर्यो। तर त्यो लेभल तपाईँको जुन छ नि, त्यसले त्यो वरिपरि बस्ने नेताहरूलाई नमस्कार एकदम नजिक भयो भने मात्रै पद पाइन्छ, कहीँ नियुक्ति पाइन्छ, जसरी पनि नियुक्ति भन्ने, जसरी पनि त्यहाँ पदमा जाने भन्ने छ, त्यो जनशक्ति बढी भयो अनि कसरी तपाईँको त्यो नेतृत्व विस्थापित हुन सक्छ?
अनि यहाँलाई मैले भने यो जोड्छु हेर्नुहोस्, जस्तै 84 सालमा 79 सालमा, अब 84 सालमा हुन्छ, 79मा चुनाव भयो, 74मा भयो, 70मा भयो, 64मा भयो होइन, 54 सालमा भयो, 51मा, 49, 48, 47 भनौँ न यो राजनीतिक घटनाक्रमहरू 36 साल पनि जोडौँ, 17 साल जोडौँ, 7 साल होइन, 97 सालदेखि अगाडिदेखि मैले अलिअलि भने हेर्नुहोस्।
हो,
यहाँलाई म के भन्छु भने हरेक 10 वर्ष जतिको पिरियडमा नयाँ नयाँ कुरा भइरहेछन्। 62 63 पछि राजै फालियो होइन,
होइन, राजनीतिक परिवर्तन त भयो कि, तर जनताको अनुहारमा त परिवर्तन आएन नि।
छैन। मैले यहाँ जोड्दैछु, जस्तै के भयो भने अब त्यो राजनीतिक परिवर्तन भइरहेछन्, त्यसको के भइरहेछ भने झन्डै 84 वर्षदेखि यहाँ सङ्क्रमण छ नि त, तर 10 वर्षदेखि एउटा एक प्रकारको मन्थन भइरहेछ क्या, एक प्रकारको राजनीतिक परिवर्तन भइरहेछ केही न केही। कहिले 7 सालमा प्रजातन्त्र आयो, कहिले 17 सालमा राजालाई चाहिँ बीपी कोइरालाको सरकार अपदस्थ भयो, 36 सालमा जनसङ्ग्रह भयो, त्यस्तै 46 47 सालपछि फेरि अर्को एउटा भयो, 62 63 सालपछि अर्को भयो हेर्नुहोस्। त्यसै गरी अब 79मा बालेन्द्र रविहरू हर्क साम्पाङहरू आए, त्यस्तै खालको केही डिस्कसनहरू भइरहेछ। किन ग्लोबलाइजेसन छ, नेपालीहरू विश्वभरि गइसकेका छन्, अनि यो देशको चिन्ता हरेक विश्वभरि बस्ने नेपालीहरूलाई नै छ, क्लियर हो। म नेपाली विश्वभरि जानुभएको नेपालीहरूलाई चाहिँ के चाहिँ मेरो अनुरोध आह्वान छ भने नेपाली नागरिकता नत्याग्नुहोस्। अमेरिका बस्नुभएको छ भने पनि नेपाली नागरिकता नत्याग्नुहोस्। एउटा गाडी र एउटा घर र 2000 रुपियाँ डलरको तलबका लागि नेपाल नछोड्नुहोस्। नेपाली भोलि आएर तपाईँले राजनीति गर्नुपर्ने हुन्छ हेर्नुहोस्, देश बनाउनु पर्ने हुन्छ, मिलेरै गर्नुपर्ने हुन्छ। अब तपाईँहरू चिन्तित छ, सबै थाहा छ हामीलाई। अब के हुन्छ भने तपाईँको केही समयभित्रमा अर्को एक प्रकारको केही मुभमेन्ट हुन्छ त्यसमा हेर्नुहोस्, त्यसपछि नयाँ आउँछ। तर मलाई के लाग्छ भने 84 वर्षको सङ्क्रमणकाल चाहिँ अबको मोमेन्टले अन्त्य गर्छ, केही न केही हुन्छ,
के हुन्छ?
कन्फर्म हुन्छ। जस्तै वीरेन्द्रको हत्या भयो 58 सालमा होइन, दरबार हत्याकाण्ड भन्छौँ हामी जसलाई। अब कसले गर्यो के गर्यो त्यो सरकारी तरिकाले एउटा होला, बाहिर विशेषण आफ्नो छ होइन। 64 सालपछि माओवादीलाई 238 सिट ल्याउँछ, ठुलो पार्टी हुन्छ भन्ने कल्पना पनि थिएन, त्यो पनि भयो, ल्यायो, कसैले आपत्ति जनाएनन्, हामीले जनाएनौँ। राप्रपा 25 सिट ल्याएको राप्रपा अहिले 12,000 भोट ल्याउनु भयो कमल थापाले, राप्रपा नेपालले होइन। रवि लामिछाने चौथो ठुलो शक्ति भयो, कल्पना कसैले गरेको थिएन होइन। अब के हुन्छ हजुरको भनेदेखि 84कै आसपासमा 84मा चुनाव भए पनि नभए पनि त्यो एउटा अहिलेसम्मको इतिहास अनुसार मेरो विश्लेषण केही हुन्छ, गडबड केही हुन्छ। तर त्यो बेला चाहिँ के हुन्छ भने अहिले त्यस्तो 100% हनुमानहरू छैनन्। जस्तै तपाईँ अफिसरकामा जानुभयो भने कसै कहाँ काम लिन पनि त्यसलाई सचिवलाई फोन गर्न लाउनु भने सचिवज्यूले फोन गरिदिनु भने पनि उसले त्यो अफिसरले भनेको जे जे भने त्यही मान्नुवाला हुनुहुन्न। तर 20 वर्ष अगाडि मान्नुहुन्थ्यो, त्यहाँ अनइथिकल, अव्यावहारिक र इलिगल छ भने पनि उहाँले मान्नुहुन्थ्यो, अहिले मान्नुहुन्न। एउटा इन्सपेक्टरले पनि आइजिपीले फोन गरेर अरायो भने उसले जे भन्यो त्यही मान्ने भयो। किन मान्दैन भने हेर्नुहोस् न, यहाँ बसन्त कुमारले अस्ति भन्नुभयो रवि लामिछाने सहकारी ठगीमा संलग्न छैन भनेको हामीले भिडियो सुने हो। अहिलेको आइजिपी पनि उहाँ हो, रवि लामिछाने गृहमन्त्री हुँदा पनि आइजिपी उहाँ हो। फेरि अहिले त्यही प्रहरीले उहाँलाई पक्रेर थुन्यो। फेरि उहाँले चाहिँ अब दोषी छन् भनेको त पुष्टि भयो नि त। अहिले हिजो उहाँले मुखले भन्नुभयो, अहिले त उहाँकै प्रहरीले जिल्ला प्रहरी कार्यालय कास्कीले पक्रेर थुन्यो, अहिले उतातिर बुटबलतिर लगेर राखेको छ। भनेको एउटै कुरा मान्छेलाई चाहिँ एकछिनमा अपराधी भन्ने, एकछिनमा अनुसन्धानमा लाने, फेरि उहाँ अब सरकार चेन्ज भयो केही भयो भने उहाँ निस्केर फेरि उप प्रधानमन्त्री हुन बेर छैन। अनि के चाहिँ कुरा क्लियर हजुरको हो भनेदेखि अहिले चाहिँ सङ्क्रमणकाल छ र सङ्क्रमणकालको अन्त्य छिटै हुन्छ। तर अन्त्य कसरी हुनुपर्छ भन्छु भने म आगो, आग्रह, पूर्वाग्रह, इगोले होइन। जस्तै यी असफल नेताहरूलाई पनि कसैले भन्छन् आगो लाउनुपर्छ, कसैले भन्छन् एउटै टोकरीमा हाल्नुपर्छ, त्यो होइन। किनभने केपी ओली पनि पूर्व प्रधानमन्त्री भएपछि देशको नागरिक हो, रवि लामिछाने पनि नागरिक हो, रवि लामिछानेको समृद्धि पनि देशकै फाइदा हो। केपी ओली मात्रै ठिक वा शेरबहादुर देउवा मात्रै ठिक वा प्रचण्ड मात्रै ठिक होइन। 2 करोड 91 लाख नेपाली जनतामा सबैको देशको एउटा चाहिँ अंश बराबरी छ, देशको हिस्सा। कसैले एक्टिभ भएर राजनीति गरे होलान्, कसैले व्यवसाय गरे होलान्, कसैले समाजसेवाका नाममा लुट्या होलान्, कसैले व्यापारै गर्दा पनि तपाईँको चाहिँ कर छलेर हिँड्या होलान्। ती हाम्रो भाटभटेनीको मालिकको देखेको छौँ होइन, मिनबहादुर गुरुङको 11 रोपनी जग्गा दिया त्यो बच्नलाई देखेकै छौँ, काङ्ग्रेसलाई पनि दिया होला, 92 लाख दिएको हामीले हेरेकै हो। अब उहाँले अहिले अस्ति कता इन्टरभ्यूमा हेरेको थिएँ, काङ्ग्रेसले मागे पनि जग्गा दिन्छु भन्नुभएको सुनेको छु
जसले मागो त्यसलाई दिने,
भनेको। अब अरबको जग्गा किन दिन्छ मान्छेले? सम्पत्ति चाहिँ खरबको, 10 अरब बाँड्ने हो 10वटा पार्टीलाई, 1 अरब गुन्डागर्दीलाई बाँड्ने होला, 9 अरब रुपियाँ, अब 3 अरब 3टा पार्टी, रासोपा सहित 4 अरब गयो। अब त्यो के गर्ने हो,
4 4 6 अरब बाँडेर खरब बच्छ भने किन नबचाउने?
किन नबचाउने? अब हिजो उहाँ खोटाङबाट चाहिँ गाउँमा काठमाडौँ आउनुभएको मान्छे हो, 2-4 हजार लिएर आउनुभएको थियो होला गाडी भाडा, अब खरब कमाउनु भएको छ।
त्यही होला होइन?
अब त्यो कमाउनु भयो भनेर हामीलाई आरिस दोष छैन। हेर्नुहोस्, नेपाली जनता सबै धनी हुन् भन्ने हाम्रो मूल्य मान्यतै छ।
छैन।
तर के हुनु पर्यो भने खोटाङबाट आउँदादेखि होइन, काठमाडौँमा आउँदादेखि अहिलेसम्मको खरबको सम्पत्ति कहाँ कहाँबाट आयो, इन्कम स्रोत के हो त, कति कर तिर्नुभयो राज्यको सिस्टम अनुसार, कति कसलाई चन्दा दिनुभयो, त्यो रेकर्ड चाहियो। व्यापारीको पनि चाहियो, पोलिटिसियनको पनि चाहियो, कसैको जसको पनि चाहियो। हेर्नुहोस्, हरेक नेपाली जनताको चाहियो। कसको चाहिएन भने कसको केही पनि छैन, के चाहियो?
यो सम्पत्ति शुद्धिकरणमा लाग्ने हो भने त अहिलेका नेतृत्व चाहे राजनीतिक क्षेत्रका होस् चाहे अन्य क्षेत्रका होस् सबै पर्छन् भन्ने पनि छ,
स्योर छ नि। आर्थिक रूपमा माथि पुगेका मान्छेहरूको आर्थिक पारदर्शिता छैन।
सबै पर्छन्।
तर सम्पत्ति शुद्धिकरणलाई फेरि के स्वतन्त्र बनाउनुपर्छ। स्वतन्त्र भनेर फेरि के छ भने एउटा एमालेको कार्यकर्तालाई अख्तियारमा राख्ने, काङ्ग्रेसको कार्यकर्तालाई अदालतमा राख्ने, माओवादीको कार्यकर्तालाई अर्को कहीँ राख्ने भन्ने होइन। त्यो चाहिँ कस्तो हुनु पऱ्यो भने सम्पत्ति शुद्धिकरणमा स्वतन्त्र निकाय बनाउनु पऱ्यो,
अहिले त संवैधानिक नियुक्तिहरू, सम्पत्ति शुद्धिकरण लगायत संवैधानिक नियुक्तिहरू यहाँले भने जस्तो हरेक क्षेत्रमा पार्टीका कार्यकर्ता छन्, पार्टी कार्यालय।
स्वतन्त्र व्यक्तिलाई बनाउनु पऱ्यो। त्यसको प्रमुख पार्टी कार्यालय बनाएका छन्। संवैधानिक निकायमा निकाय भनेको चाहिँ जोक होइन। हेर्नुहोस्, अदालत जोक होइन। जस्तै अदालतको निर्णय भनेको हामीले बाध्यकारी हुनुपर्छ मान्नलाई। हेर्नुहोस्, संविधानको निर्णय, अदालतको निर्णय भनेको बाध्यकारी हुनुपर्छ होइन। अब हामीले सम्मानित अदालतलाई मान्छौँ पनि, मान्नु पनि पर्छ हेर्नुहोस् होइन निर्णयलाई। तर के भयो भने त्यही मैले यहाँलाई जोडेँ नि अघि सुरुकै जोडेको अंश क्या, राष्ट्रको प्रमुख राष्ट्रपति, प्रधानमन्त्रीहरू के हुनु, इथिकल हुनु पऱ्यो क्या। संविधान हेर्नै पर्दैन हेर्नुहोस्, धारा उपधारा।
अब अन्तिममा हामी समयको अन्तिममा छौँ। यो देश बनाउनका लागि गर्नुपर्छ के तपाईँहरू जस्ता युवाहरू लगायत सबै नागरिकले?
अब यहाँलाई मैले
भ्रष्टाचार नियन्त्रणदेखि लिएर जति पनि व्यथिति छ यो अन्त्य गरेर देश बनाउने कुरा गरौँ न, संक्षेपमा भन्नुपर्दा।
देशको सम्झेको मैले देशको हरेक नागरिकले, नेपाली नागरिकले देशको चिन्ता लिएर आफू क्रियाशील हुनु पर्यो देश बनाउने ठाउँमा, काममा। सर्टकट यही हो हेर्नुहोस्। चिन्ता लिने मात्रै होइन, देशले जनताले खाए नेताले लुटे भन्ने मात्रै होइन, आफू के हुनु पर्यो भने पार्टिसिपेसन हुनु पर्यो, सहभागी हुनु पर्यो हरेक क्रियाकलापमा। मैले यहाँलाई अघि पनि भनेको थिएँ, वार्डको, टोलको, तपाईँको क्षेत्रको, प्रदेशको, जिल्लाको, केन्द्रको कुन कुन ठाउँमा यहाँहरू बस्नुहुन्छ, उहाँहरू चासो लिनुहुन्छ, जानकार हुनुहुन्छ। विदेशकै भनौँ, नेपालीहरू बस्नुहुन्छ विदेशमा, एम्बेसीहरू छन्, त्यहाँ भएका अनियमितताका विषयमा चाहिँ चासो लिनु पर्यो र सक्रिय हुनु पर्यो। अख्तियारमा मुद्दा हाल्ने कि, अदालतमा हाल्ने कि, आफै अर्कोचोटि निर्वाचन लड्ने कि, राम्रो मान्छे लडाउने कि, यी कुराहरूमा अनुसन्धान गरेर चाहिँ आफू सक्रिय हुनु पर्यो हरेक नेपालीले। त्यति मात्रै देखेँ मैले, जरुरी भयो।
त्यो सक्रियता जरुरी भयो।
हेर्नुहोस्,
सरकार त्यही अनुसार काम गर्नुपर्छ सरकारले पनि।
सरकारले पनि त्यही अनुसारले काम गर्नु।
यो सरकार कति समय चाल्छ जस्तो लाग्छ मलाई?
यो सरकारको अब भन्नै सकिँदैन हेर्नुहोस्,
सकिँदैन,
आजभोलि जान पनि सक्छ। अब काङ्ग्रेस एमाले भनेअनुसार हो भने अब शेरबहादुर दाई प्रधानमन्त्री हुनुहुन्छ, त्यसपछि तपाईँको चाहिँ यो चुनाव समय जान्छ भन्ने हो, अब सम्भावनै छैन।
त्यो सम्भावना छ। किन
त कहाँ सम्भावना? तपाईँले यहाँले अघि जोड्नुभयो नि, काङ्ग्रेस पहिलो पार्टी, प्रधानमन्त्री त काङ्ग्रेस हुनुपर्ने हो, खास जनताले दिएको म्यान्डेट त्यही हो। बहुमत नभए पनि ठुलो पार्टी त प्रधानमन्त्री हुने हो, दोस्रो ठुलो दलको प्रधानमन्त्री हुनुहुन्छ, पहिलो कुरो। दोस्रो कुरो ठुलो कुरो के छ हजुरको भने तपाईँको चाहिँ के छ भने काङ्ग्रेस र एमाले मिलेर चुनावमा लड्न मिल्छ कि दुईवटा पार्टी मिलेर चुनाव लड्ने पछि लाजमर्दो?
होइन? काङ्ग्रेसका नेताहरू भन्छन् नि त, फेरि तपाईँहरूको सहमति अनुसार ओलीले प्रधानमन्त्री देउवालाई हस्तान्तरण गर्छन् भन्ने कुरो कल्पना पनि गर्न सकिँदैन भनेर।
त्यो सम्भवै छैन। दुईवटा बाटो छ हेर्नुहोस्, अब म क्लियर भनिदिन्छु, मलाई डर लाग्दैन। एउटा शेरबहादुर दाई प्रधानमन्त्री भएर प्रचण्ड लगायतका अरू पार्टीहरू मिलेर नयाँ सरकार बन्छ चुनावभन्दा अगाडि, अर्को कम्युनिस्टहरू मिलेर अर्को नयाँ सरकार बनाउन सक्छ, दुईवटा विकल्प छ। अर्को छिटै नै तेस्रो अघि मैले भने जस्तो केही हुन पनि सक्छ, नयाँ कुरा भनेको थिएँ नि मैले, तिनवटा हुन्छ, त्यही हो विकल्प, त्यही हो।
तिनवटा हुन्छ, तीमध्ये हुन्छ,
तर यो सरकार टिक्दैन भन्ने चाहिँ ल म क्लियर भनिदिन्छु, ल चुनावसम्म चाहिँ टिक्दैन, लेखेर दिन्छु म,
टिक्ने सम्भावना छैन,
सम्भावना होइन, टिक्दैन, स्योरै टिक्दैन, 100%।
सम्भवै छैन, छैन। हुन्छ, यहाँको समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
यहाँले पनि मेरो कुराहरू जनतासम्म राख्न दिनुभयो, यहाँ लगायत यहाँको टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता बाबुराम आचार्य। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।